रवि लामिछाने लगायतका करिब विभिन्न व्यक्तिको अनुसन्धान सँगसँगै अहिले 7 जनाको बयान सकिएर यहाँ थुनछेक बहस सुरु भएको भन्ने कुरा खबर आएको छ कास्की जिल्ला अदालत। अब यसले यो थुनछेक बहसले जुन किसिमको एउटा राजनीतिक प्रतिशोध भन्ने आरोप लगाइरहेछ रासोपाले रवि लामिछाने विरुद्ध, त्यो सँगसँगै प्रचण्ड लगायतका अरू विभिन्न पूर्व प्रधानमन्त्री लगायतका मानवाधिकार सङ्घका विज्ञ लगायतका व्यक्तिहरूले यो किसिमलाई सिम्प्याथी दिएसँगै के थुनछेक बहसमा के थुनिन्छ कि त छोडिन्छ अथवा अरू उपाय के होला? रवि लामिछाने लगायतका रासोपाको अब राजनीति सिद्धियो अथवा यो फस्नु अथवा यो सम्पत्ति शुद्धिकरण लानु कतिको जायज मानिँदै गएको छ, यसलाई अलिकति थोरै भनिदिनु त। अब थुनछेक बहस त सुरु भइसक्यो।
होइन, यो हुन त मैले सोचे जसरी नै मेरो दिमागले खराब हराए जसरी नै सबैको दिमागले हराउनुपर्छ। सूर्य दर्शन सहकारीको सम्पत्ति अपचलन गरे बापतमा गोर्खा मिडिया नेटवर्कका रवि र छविभन्दा बाहेक अरू त्यो सूर्य दर्शन सहकारीको सम्पत्ति अपचलन गरेर मुद्दा अगाडि चलाइएका कुमार रम्तेल लगायतका मान्छे थुनामा छन् कि बाहिर छन्?
थुनामा छन्।
थुनामा छन्। अनि एउटै मुद्दामा रविलाई छोड्ने, कुमार रम्तेललाई थुनामा राख्ने के होला? त्यस्तो डबल स्ट्यान्डर्ड होला?
र थुनछेक बहस सुरु भयो, अब यसको रिजल्ट त एक थोक आउला।
यसको रिजल्ट होला, मैले भनेको कुरा गलत भइदियोस् म भन्दैछु, यसको रिजल्ट कुमार रम्तेल भन्दा नयाँ आउँदैन।
होइन?
अब तपाईँ राजनीतिक प्रतिशोध भन्नुहुन्छ, तपाईँ राजनीतिक प्रतिशोध भन्नुहुन्छ, राजनीतिक प्रतिशोध हो भने जब रविजीलाई गिरफ्तार गर्दाखेरि तपाईँको पार्टीले जुन आन्दोलन सान्दोलन सडक सडक जे जे गर्ने कुरा गर्यो, त्यो राजनीतिक प्रतिशोध त कायमै छ नि।
त्यो छ नि त यहाँ त कुरा।
अहिले जिल्ला अदालतमा नाले जिन्दाबाद मुर्दाबाद भन्ने किन नगएको त? यसकारण राजनीतिको आवरणमा अपराधको क्रिया पनि त गर्नु भएन नि। मलाई लाग्छ यदि सूर्य दर्शन सहकारीको ठगी प्रकरणमा कास्की जिल्ला अदालतले थुनाबाट उन्मुक्त गर्यो भने रूपन्देही जिल्ला अदालतको मुद्दा के हुन्छ नि? रूपन्देही जिल्ला अदालत बयान गर्नै बाँकी छ। अनि काठमाडौँ जिल्ला अदालतमा नि त उसले पनि पक्राउ पूर्जी जारी गरेको छ।
तर एक रविमाथि राजनीतिक प्रतिशोध गरेको भनेर विभिन्न राजनीतिज्ञहरूले भनिरहेको छन्, यो के हो त?
राजनीतिज्ञको कुरै छैन। पोखराबाट सूर्यदर्शनबाट पैसा झिकेको देखियो, काठमाडौँबाट देखियो, चितवनबाट देखियो। त्यो राजनीतिज्ञले भनेर देखिया हो र राजनीतिज्ञले भन्दैमा त्यो मिट्छ? तपाईँले भन्नुभयो होला, एउटा सिम्प्याथीको लागि जानुभयो होला, तर तपाईँ जाँदैमा त काठमाडौँको सहकारी ठगी प्रकरणको त्यो सम्पत्ति के भयो त? सिद्धियो। त्यसो त राजधानीमै थिए नि, यी कारबाही गऱ्यो भने त्यो पोखरा किन लाने?
त्यसै अब न्याय पाउने भयो जनताले, अब होइन, सहकारी पीडितले न्याय पाउने भयो, यो सरकारले न्याय दिने भयो त्यसो भएदेखि।
सहकारी पीडितले न्याय पाउँछन् कि पाउँदैनन् मलाई थाहा छैन, तर सहकारी सम्पत्ति गैरकानुनी रूपले अपचलन गरेको कुरामा अहिले अभियुक्त बनाइएका मान्छेहरूलाई यी निर्दोष छन्, पछि ठहरे बमोजिम हुन्छ होला भनेर अदालतले थुनछेक आदेशबाट रिहा गर्छ भन्ने मलाई चाहिँ लाग्छ।
तर सम्पत्ति शुद्धिकरण चाहिँ कसरी यो सम्भव हुन्छ? अब कसलाई सम्पत्ति शुद्धिकरण लाउन सकिन्छ? यहाँ त विभिन्न व्यक्तिका सम्पत्ति शुद्धिकरणको यहाँ चाहिँ नि प्रश्न हुन जान्छ नि,
कुरा बुझ्नु पर्यो के तपाईँको सम्पत्ति जे छ तपाईँसँग त्यसको स्रोत वैधानिक रूपले हामीले बताउन सकेनौँ भने त्यो अवैधानिक हो भन्ने कानुन छ।
स्रोत देखिएन भने।
स्रोत देखिएन भने तपाईँले स्रोत देखाउनुहोस् न त। तपाईँ आम सञ्चारमा एउटा प्रतिष्ठित व्यक्तित्व भएर जे काम कार्यवाही गर्दै हुनुहुन्थ्यो, तपाईँ यो राजनीतिमा आउने यो सब गतिविधि गर्नेदेखि लिएर नेपालबाट अमेरिका पैसा पठाउने, डलर पठाउनेसम्म कुरा चाहिँ देखियो भन्छ राष्ट्र ब्याङ्क, त्यो कहाँबाट आयो त? अनि यो गाडी घोडा आदि इत्यादि जे जे कुरा भनेको छ, तपाईँको त्यो सम्पत्तिको वैधानिक स्रोत के भयो कमाउने बाटो? जस्तो म एउटा वकिल छु, ठिक छ, 20-40 वर्ष भएँ, 2-4 करोड भयो होला, एउटा कुरा भयो। तर त्यही हुँदा हुँदै पनि वर्ष दिनमै मसँग 10 करोड आयो, कहाँबाट आयो त? बताउनु त पऱ्यो नि, कि चाहिँ तलमाथि गरे आउनु पऱ्यो।
त्यसैले सम्पत्तिको अस्वाभाविक स्रोत देखिने बित्तिकै सम्पत्ति शुद्धिकरण त लाग्छ,
ठिक छ, अब यहाँ 30 करोडको कुरा अब रविलाई छ, तर अरबका कुरा अरू नेतालाई छ, त्यसलाई गर्ने कि नगर्ने? यो शुद्धिकरण हुनुपर्छ कि पर्दैन देशलाई समृद्धि पार्नको लागि?
सबैलाई शुद्धिकरण हुनुपर्छ।
त्यो हुन सक्छ, सक्ला जस्तो देखिन्छ त यो सरकारले अथवा यो व्यवस्थाले गर्ने
यो व्यवस्थाले, यो सरकारले चाहिँ सक्दैन।
हो।
त्यसैले जबसम्म यो राज्य प्रणालीको परिवर्तन हुँदैन, त्यही राज्य प्रणालीका नायक हौँ, त्यसैका नेता हौँ भन्नेहरूलाई तपाईँले कारवाही गर्न सक्नुहुन्न। उही मन्त्री, उही प्रधानमन्त्री के गर्ने?
तर यहाँ लेनदेन हुन्छ, रविकै केसमा यहाँ लेनदेन हुन्छ, राजनीतिक लेनदेन हुन्छ, छुट्न पनि सक्छन्। सिट एक्काइस सिटले गर्दा यहाँ चाहिँ सरकार धरापमा पर्न लागेको छ, यही लेनदेनले पनि छुट्न सक्छन् भन्ने मान्छे आकलन गरेर चाहिँ इतिहास हेरेर त्यो पनि हुन सक्ला।
होइन, आकलन गर्नलाई, कसैलाई अनुमान गर्नलाई एउटा मान्छे बेलुका सुत्ने बेलामा नि राम्ररी एकदम चस्मा मारी पुछ्न थालेछ कि यार सुत्ने बेला भयो, तँ किन चस्मा पुछिराखेका छस् भन्दाखेरि, होइन यार सधैँ सपना हेऱ्यो कि एकदम धमिलो देखिन्छ, त्यसैले चस्मा लाएर सुत्न लाग्यो भन्थ्यो अरे कि। अब यो देख्न पाउनुहुन्छ नि तपाईँ, आफ्नो जे जे गर्नु, चस्मा पुछे भयो के फरक पर्छ र?
त्यसो भएदेखि अब शुद्धिकरणको बाटोमा देश जाँदैछ।
शुद्धिकरणको बाटोमा देश जाँदैछ होइन, देश चाहिँ नेपाली नागरिकलाई बेचेर सम्प्रभुताको सौदा गर्ने देशमा जाँदैछ। सम्पत्ति शुद्धिकरण जबसम्म यो सत्ताको सत्तारोहण गर्नेहरूलाई सत्ताच्युत गर्नुहुन्न तबसम्म यिनीहरूको शुद्धिकरण यिनीहरूसँगै रहिरहन्छ। इच्छाराज तामाङको भयो नि, यिनै आर्जु देवाको बारेमा पनि भुटानी शरणार्थीमा त्यत्रो विवाद भयो नि, के भयो त मुद्दा?
वाइट बडीको कुरा पनि छन्, यति उनीहरूको कुरा पनि छन्, त किन हुन सक्दैन त्यसो भए?
अमेरिकाकै न्यायालयले वाइट बडीमा त कति 24 मिलियन कि कति डलर सजाय गर्यो, अनि अब त्यही बेच्ने, त्यही वाइट बडी किन्ने नेपालको क्याबिनेटलाई के भयो त भने, मन्त्री परिषदले प्रस्ताव गरेकालाई के भयो? यसैले राज्य सत्ताको परिवर्तन नभइकन यो भ्रष्टको, यो सम्पत्ति शुद्धिकरण काम कार्यवाहीको प्रारम्भ पनि हुँदैन, अन्त्य पनि हुँदैन।
त्यसो भए अहिले जुन अब पूर्व राजा ज्ञानेन्द्र शाह भारतमा त्यहाँ पनि गगन थापा गएर भेटेको, अब यसमा कुनै किसिमको चलखेल हुने सम्भावना अथवा परिवर्तनको सम्भावना खुल्दैछ कि क्या हो भन्ने कुराले मान्छे चर्चा छ नि। के राजा गगन थापा डाक्टर आजु भारतबाट यो हिसाबले फर्किनु, यो कनेक्सनले कुनै किसिमको यहाँ समस्या हुन लाग्दैछ अथवा केही नयाँ बाटो हुन खोज्दैछ?
म चाहिँ त्यो हदसम्म कहिलेकाहीँ आम सञ्चारमा राख्ने केही साथीहरूको कुरा हेर्छु म। मेरो चाहना हुनु एउटा कुरा हो, त्यसलाई घटना परिस्थितिले वास्तविकताका साथ सम्पुष्टि गर्नु आफ्नो कुरा हो। नेपालको राजालाई भारतबाट ल्याइदिने, आदित्यनाथ मार्काले ल्याइदिने हो भने त्यो राजा भारतको हुन्छ कि नेपालको हुन्छ?
तर भेटघाट मजाले भयो नि त उहाँ।
भेटघाट त तपाईँ जहाँ पनि जान सक्नुहुन्छ। भेटघाट गर्नकै लागि अब त्यसो त हामी वसुधैव कुटुम्बकम भन्छौँ, संसारै मेरो घर हो, वसुधा नै मेरो कुटुम्ब हो भन्छौँ। जाँदैमा आउँदैमा त्यसले आपत्ति हुने होइन। तर योगी आदित्यनाथको इसाराले अथवा उहाँको खुसीले नेपालको राज संस्था आउने र जाउने भयो भने त्यो भारतको लागि हुन्छ कि नेपालको लागि हुन्छ?
त्यो त जे कुरा पनि भारत अथवा बाहिरी परराष्ट्रबाट चाहिँ देशमा नेपालमा चेन्ज हुन्छ भन्ने कुरा चाहिँ विधि भन्छन् नि त मान्छेले, त्यो देखिँदैन त, सम्भावना देखिँदैन त्यस्तो।
होइन, उसको मात्रै कारणले हुँदैन। जस्तै भन्नुहोस् न, 12 बुँदे समझदारी दिल्लीबाटै भएको थियो, तर नेपालका प्रमुख राजनीतिक दल हुँ भन्ने त सहमत थिए। त्यसै गरेर अहिले राजा र एकछिनलाई मान्नुहोस् ल योगी आदित्यनाथवाला कुरा ठिकै रहेछ भने अरू को को राजनीतिक दलको सहमति छ त? र फेरि गगन थापाजी लगायतका मान्छेहरू उनीहरू त बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराई सम्पूर्णको मार्ग विच्छेद गरेर गणतन्त्रमा लागेका नवयुवाहरू होइनन्। अनि अहिले त्यति सजिलै यो कुराले सेप एन्ड साइज हुन्छ भन्ने यो भ्रम पाल्नुको अर्थ छैन। फेरि म तपाईँलाई अर्को कुरा भनौँ, भारत र चीनकै कुरा गर्ने हो भने आदित्यनाथवाला कुरा भन्दा म तपाईँलाई अर्को कुरा भनौँ, भुटानका राजा नेपाल आएर नेपालको राजालाई त भेटे, ज्ञानेन्द्रलाई त भेटे, अनि राजसंस्थावादी राजाले नेपालमा आएर गणतन्त्रबाट विस्थापित गरेको राजालाई भेट्न किन दियो होला? किनभने भुटानको रक्षा र परराष्ट्र नीति भारतको अन्तर्गत छ। भुटानका राजा नेपाल आउनु भनेको त्यो परराष्ट्र मामिला हो। त्यो परराष्ट्र मामिलामा भारतको स्वाभाविक नभइकन भुटानको राजा नेपाल आए मिल्छ? भारतको सहमति छ। अनि त्यो भुटानका राजा नेपाल आउनमा भुटानै किन छाने त? सिक्किम छाने भए पनि हुन्थ्यो नि त। किनभने भुटान भनेको जातीय हिसाबले जातिपातीका कुराले चिनियाहरूसँगको सभ्यता संस्कृति जे जे उनीहरूको आउजाउ बसउठ जसरी रोटी र बेटी भने जस्तो चिनियाहरूसँग भुटानिजहरूको कुरा मिल्छ। त्यसै कारणले गर्दाखेरि भारत र चीनको समेत सहभागितामा भुटानका राजा यहाँ आएको हो भन्ने कुरा नबुझ्नै भने त्यो गगन थापाले सम्याउँछ र। यसै कारणले गर्दा म चाहिँ त्यो अर्थमा त्यो हैसियतमा यो गतिविधि भएको भन्ने कुरा मलाई लाग्दैन। तर जसरी भुटानका राजा यहाँ आए र अहिले नेपालका राजाको भ्रमण छिमेकमा जे चलिराखेको छ, असल छिमेकीको हैसियतले कुनै सदाशयता त्यो कुरा राख्न सकिन्छ। तर नेपालको भ्रष्टाचार, व्याभिचार, अत्याचार सारा कुरा जे जे जति जति छन् यी सम्पूर्ण कुरामा होइन आदित्यनाथले थपक्क राजा ल्याइदिन्छ अनि त्यहाँबाट हाम्रो राजा हाम्रो देश बाँच्नुभन्दा मर्नु बेस भनेर बसे जस्तो कुरा चाहिँ म चाहिँ विश्वास गर्दैन।
त्यसो भए यो सरकार जुन काङ्ग्रेस एमाले मिलेका छन्, यो 84सम्म जान्छु भन्छन्, दुवैले राम्रो काम गरेका छन् भनिरहेका छन्, कुन हिसाबमा अडिरहेको छ सरकार, कुन शक्तिमा चाहिँ कहाँसम्म जान सक्छ देखिन्छ अन्त्यमा भन्नुहोस् त।
तपाईँ राम्रो काम गरेका छन् भने यिनै प्रधानमन्त्री केपी शर्मा ओलीजीले मङ्सिर 7 गते सार्वजनिक प्रदर्शन गर्नुभयो सडकमा र सरकारले गरेका राम्रा काम गरेको प्रचारै भएन भनेर सडक आन्दोलन गर्नुभयो उहाँहरूले। नारायणहिटी राजदरबार अगाडि 1 लाख रुपियाँ बालेनले जरिमाना गर्यो। सरकारले राम्रो काम गरेको थियो भने सडकमा सत्ताले सडकमा जुलुस निकाल्ने हो कि विपक्षीले निकाल्छ? कति राम्रो रहेछ देखिहाल्नुभयो।
त्यो कुरालाई काङ्ग्रेसले पनि समर्थन गरिरहेछ।
अनि तपाईँ यो भन्दा भन्दै भर्खर चीन गएर आउनुभयो बिआरआई हिसाब गरेर। तपाईँ बिआरआई हिसाब गरेर नेपाल फर्किन भ्याइसक्नु भएको छैन। 25 गते 20 मङ्सिर 20 गते तपाईँ फर्किनुभयो, 25 गते अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आएर के भन्यो भने बिआरआईको व्याख्यात्मक टिप्पणी चाहियो नि, एमसिसीमा त संसदमा व्याख्यात्मक टिप्पणी थियो, चीनमा के के सम्झौता गरेको छ बताऊ भनेर सार्वजनिक रूपमा भने त केपी शर्मा ओलीले भन्न सके? कति राम्रो बलियो चलिराखेको छ। अब फेरि त्यति मात्रै नभएर पहिलोचोटि विदेश जाँदाखेरि, भारत जाँदाखेरि नेपालका परराष्ट्र मन्त्रीलाई भारतीय सरकारले जुन प्रकारको सम्मान गर्यो होला, बिआरआईमा सहीछाप गरेर आएपछि आर्जु देउवालाई परराष्ट्र मन्त्रीको पिएले पनि भेटेन।
एकदम औपचारिक त्यो प्रभाव त्यही हो
नभए के हो त, अरू के हुन सक्छ?
भने सरकार धरापमा छ यो हिसाबले।
सरकार धरापमा, फेरि सरकार सत्ता पक्षको, सडक प्रतिपक्षीको। प्रतिपक्षीले भनेका यी सबै कुराहरू यो होइन भनेर नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ पुष्पकमल दाहालले भनेको कुरा, केपी ओलीले भनेको कुरा गलत हो भनेको छ? सुन्नु भएको छ? गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओली चाहिँ निर्दोष छन् भनेर भनेको छ र सुन जलहरी चढाउँदा खाएको छ भन्ने कुरा नेपाली काङ्ग्रेसले केपी शर्मा ओलीको समर्थन गरेको छ र पुष्पकमल दाहालजीले भनेको कुरा त नेपाली काङ्ग्रेसको विरुद्ध त छैन नि त, जे पनि हुन सक्छ।
हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद।